पालिकाबाट सिफारिस लिएपछि त्यो कोलेनिकामा जम्मा भएको रकम पाउँछ।
किसानको कुरा बुझ्दैछु। किसानको कुरा, किसानलाई क्षतिपूर्ति लगायत किसानको समस्या वास्तविक के हो?
किसान एकता किसान एकता, किसान एकता, किसान एकता, किसान एकता, किसान एकता, किसान एकता।
जिन्दाबाद। किसान गर्न आउने आफ्नो कुरा हामी कुरा आइँदैन, आइँदैन। किसान विरोधी सरकार मुर्दाबाद। किसान विरोधी सरकार मुर्दाबाद।
सुरु भएको राम्रो पक्ष हो। यस्ता धेरै समस्या हो जसमा बसेर चाहिँ यसको टुङ्गो लगाउनु पर्दछ। जसरी अर्को पनि समस्या छ, यही बस्दा बस्दै टुङ्गो नलाग्ने विषय प्रक्रियाको कुरा। उसले त अब प्रक्रिया सुरु गर्यो, जसको 3 इन्ची कुरो तपाईँ छोडिहाल्नुहोस्, स्थगित गरिहाल्नुहोस्। तर चाहिँ इन्द्रा धनकौलले अन्नपूर्ण सुगर मिलले सरकारी अनुदानको 65 रुपियाँ मध्ये 74 सालको 74, 75, 74को त्यसमा कसैलाई 33 रुपियाँ, कसैलाई 22 रुपियाँ, कसैलाई 40, किसानको अनुहार हेरेर सरकारी अनुदानको रकम मध्ये दियो। जो किसान अलि यसो हेर्दा चिटिक्क पर्ने, लुगासुगा ठिक लागेको छ, यसलाई त नेताहरूसँग सम्पर्क होला, पुलिस प्रशासनमा सम्पर्क होला भनेर उसको 45सम्म पनि दिइहाले। यसो अनुहार हेऱ्यो, यो त एकदम धोती लगाएको छ, मैलो धोती छ, चप्पल लगाएको छ, यसलाई त घटाउँदा हुन्छ भने त्यसलाई चाहिँ कति माग्दा 22, 36 त्यो रकम भन्दै जानुभयो। तर हामीलाई 20वटा किसानको फोन आइसक्यो कि 72 सालको रकम पनि बाँकी छ। होइन, यता सुन्नु मन्त्रीको, यो समाधान नगरी हामी चाहिँ फर्किनेवाला छैनौँ, होइन? यो 72 सालको रकम हामीले जब उधौरी गएको उसको अफिसमा, त उहाँले के भन्नुभयो भने त्यो एकाउन्टेन्ट साहेब भागिसक्यो रे, सर्भर बिग्रिसक्यो रे, त्यो थाहा छैन। हामी गएपछि त्यो किसानले सोध्ला कि तपाईँले सहमति गरेर मन्त्रालयबाट आउनुभयो, हाम्रो जब उसले हरायो उसको ल्यापटप, त यो उद्योगीको दोष हो, पुँजी अनुसारको पैसा किसानले पाउनुपर्छ, उसलाई हामीले के जवाब दिने? मन्त्रीज्यूले पनि यो स्पष्ट गर्नुपर्छ यहाँ। अनि मात्रै हामी यो सम्पूर्ण समस्याको चाहिँ समष्टि रूपमा सल्युसन निकाल्न सक्छौँ। त्यस कारणले माननीय मन्त्रीज्यूले सुरु गर्नुहोस् प्रक्रिया। यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको अथक प्रयासले हामी प्रभावित पनि भयौँ। यहाँ आएर सडकमा बसिदिनु पर्यो, यो पनि चाहिँ धन्यवाद। केही उसमा, तर यहाँले प्रक्रिया सुरु गर्नुहोस्, हामी यहाँ छलफल चाहिँ गर्छौँ। हामीले पनि त्यहाँबाट सुरु गरेको प्रक्रियाका कुराहरू यहाँ लिन्छौँ र हामी साथीहरू भाइहरू पनि डिस्कसन हुन सकेका छैन, उनीहरूको कुरा पनि उहाँहरूको कुरा पनि सम्बोधन गर्नु हाम्रो दायित्व हो। त्यस कारणले यो सबै कुरालाई हामी बुझेर र मन्त्रालयबाट आएको चाहिँ प्रक्रियागत कुन प्रक्रियाले चाहिँ खातामा जान्छ त्यो हेर्छौँ। अनि त्यसपछि मन्त्रीज्यूलाई होइन हामी यो कुरा हाम्रा आफ्ना आगामी कार्यक्रमका बारेमा सुनाउँछौँ। धन्यवाद।
छुट्यो है, एउटा वा भन्ने छ नि कार्यविधि, त्यो वा बनाइएको छ। नगरपालिकाबाट सिफारिस लिएपछि त्यो कोलेनिकामा जम्मा भएको रकम पाउँछ। एक अर्को जे समस्या यहाँ राख्नु भएको छ त्यो मन्त्रालयमा बसेर हामी छलफल हरेक मुद्दामा गर्न सक्छौँ। तेस्रो कुरा यहाँ जो छ नि यो निवेदनको अपमान भयो भन्ने, त्यो निवेदनको अपमान भएको छैन। त्यो अनुसन्धानमा सम्बन्धित निकायमा हामी फरवार्ड गर्दैछौँ, त्यो गर्छौँ। धन्यवाद।
मान्य मन्त्रीज्यू, सबभन्दा पहिले यहाँहरू जिम्मेवार मन्त्रीज्यूहरू बाटोमा आउनुभयो, यसको लागि हामी आभारसहित धन्यवाद दिन्छौँ। र विशेष एउटा यहाँ विशेष गरी मन्त्रीज्यूहरूले सम्बोधन गर्नुपर्ने विषय के रहेछ भने अब हाम्रो नवलपरासीको पनि हाम्रै विशेष गरी उहाँको क्षेत्रमा बढी उखु उत्पादन हुने क्षेत्र भएको नाताले र विशेष कुरा उहाँले बुझ्नु भएको छ, जस्तै होइन अनुदानको रकम विशेष त जुन हजुरहरूले चिनी उद्योगलाई दिनुहुन्छ या नेपाल सरकारले अहिले कोल्निका मार्फत जुन भुक्तानी गरिरहेको छ त्यो त राम्रो पक्ष हो, त्यसलाई सहज कार्यविधिका आधारमा वितरण गरौँ, सहज ढङ्गले किसानले पाओस्। तर त्यसैसँग सम्बन्धित एउटा भेली उद्योगहरू पनि छन्।
जुन दर्ता वाल भेरी उद्योगहरू छन् उहाँहरूले पनि यो अनुदान रकम यदि पाएको भए किसानहरूलाई झन् अलिकति सहज अवस्था हुन्थ्यो। त्यसतिर पनि यहाँहरूको ध्यान आकृष्ट होस्। हेलो मन्त्रीज्यू, एउटा
किसानको कुरा बुझ्दैछु। किसानलाई क्षतिपूर्ति लगायत किसानको समस्या वास्तविक के हो?
किसान एकता किसान एकता, किसान एकता, किसान एकता,
जिन्दाबाद। किसानजीको
किसान एकता, किसान एकता।
मुर्दाबाद, सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद,
किसान एकता,
किसान विरोधी सरकार मुर्दाबाद, विरोधी सरकार मुर्दाबाद,
किसान किसान एकता, किसान एकता, किसान एकता, किसान एकता, किसानको माग पुरा गर, पुरा गर, किसानको माग पुरा गर,
जिन्दाबाद, जिन्दाबाद।
क्षतिपूर्ति दे,
किसान मार्न पाइँदैन। किसान एकता, किसान एकता, किसान एकता।
हामीले कृषकले ट्र्याक्टरको त्यो तिरेन भने, ट्याक्स समयमा तिरेन भने उसलाई फाइन तिर्ने, अनि हाम्रो भुक्तानी हामीलाई ब्याज तिर्नु पर्दैन अनि भाग्ने, हामीसँग कुरा गर्न आउने, आफ्नो कुरा हामी कुरा गर्न भाग्ने पाइँदैन, पाइँदैन। किसान विरोधी सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद। चाहिँदैन। हामी यही बस्छौँ, यो भन्दा पनि सशक्त आन्दोलन गर्छौँ। यो सरकारको दाना पानी बन्द गर्छौँ। हामीले खुवाएको हाम्रो ट्याक्सबाट चलेको सरकार हो, बिचलिया सरकार हो, यो सरकार बिचलिया सरकार हो। यो हामीलाई
रकम भुक्तानी गर,
रामचन्द्र दाई के भन्दै हुनुहुन्छ? एकछिन है साथी हो।
किसानको माग पुरा भएको छैन। आजको यो सम्बोधनको कुनै औचित्य छैन, कुनै औचित्य छैन। आज गरिब सोझा साझा जनताको हामी आज यो ठाउँमा रगत बगाउन तयार छौँ।
अहिले मुख्य कुरा हाम्रो माग पुरा हुनुपर्छ, एकमुष्ट पुरा हुनुपर्छ।
मैले जति कुरा यहाँ सुने, यहाँ अझै कुरा अधकल्चो छ, होइन, कुरा अझै पक्का भएको छैन। किसानहरूको माग पुरा गर्नलाई अझ धेरै कुरा बाँकी छ। त्यसकारण चाहिँ नि म सरकारलाई के भन्न चाहन्छु भने यो सबै कुराहरू एकपृष्ठ सरकारले समाधान गर्ने गरेर आज भोलिमा नै यसको निकास दियोस्, होइन। र सरकारले किसानलाई मार्न पाइँदैन, किसानमाथि किसानलाई रुवाउन पाइँदैन, किसानको पसिनामाथि खेलवाड गर्न पाइँदैन। यहाँका चाहिँ नि के अरे हाम्रा उद्योगपतिहरूले पनि यसरी किसानलाई मारेर चाहिँ धनी बन्न पाइँदैन। त्यसकारण चाहिँ नि सरकार आफूलाई चाहिँ नि समाजवाद उन्मुख भन्छ। समाजवाद उन्मुख सरकारको कर्तव्य चाहिँ नि के हुनुपर्छ भने उसले किसानलाई हरेक क्षेत्रमा सहयोग गर्नुपर्छ। उसको उत्पादनदेखि उसको चाहिँ बिक्री वितरणसम्ममा राज्यले आफ्नो दायित्व लिनुपर्छ। त्यसकारण चाहिँ यो चाहिँ जो माग तपाईँहरूले राख्नु भएको छ त्यो सबै मागप्रति म फेरि पनि हाम्रो पार्टीको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु र हामी तपाईँको साथमा छौँ। हामी परिहाल्यो भने हामी पनि सडकमा आउँछौँ। ल, तपाईँहरूलाई यही भन्छु साथीहरू, अब चाहिँ तपाईँहरूलाई एकदम सोलिडारिटी मैले प्रकट गर्छु।
पैसा चाहियो किसानको।
ल, जय नेपाल।
आज सरकार
नेताजी, हामी भोलि आन्दोलन गर्दैछौँ। नेपाली काङ्ग्रेस कति उपस्थित हुन्छ हेर्छौँ।
किसान एकता, किसान एकता, किसान एकता, किसान एकता,
हमको क्या करना है, नहीं करना है,
किसान एकता, किसानको माग पुरा गर, किसानको माग पुरा गर, किसानको माग पुरा गर, किसान एकता, किसान एकता।
कुरा गर्न दिन्छ कि हल्लै गर्छ? हल्ला गरेर हुन्छ।
आज यहाँको मन्त्रीज्यू आएर गइसक्नुभयो।
गइसक्यो, अनि के करायो?
राखेर गइसक्नुभयो।
भएको बेलामा कराए पनि करायो।
आन्दोलन जारी रहन्छ, किन हल्ला किन?
अनि गइसकेको के कसलाई सुनायो?
हामी सबजना हामी सबैजना
आन्दोलनलाई प्राथमिकता दिनुपर्छ र हाम्रो आन्दोलन जबसम्म किसानको माग पुरा हुँदैन तबसम्म जारी हुन्छ।
कुर्सी छैन भने कुर्सी छोडे नि हुन्छ क्या।